भित्र अझ हान्नु नि, भित्र भित्र भित्तातिर नै हान्नु।
कहिलेदेखि भन्नुभयो दाइ? दाजु कहिलेदेखि पो भन्नुभयो?
यो चाहिँ पुटिन हो, पुटिन चाहिँ यसरी जमिन्छ क्या पानी।
कन्टिन्यू पानी भएपछि
घाम छ नि त, हिट हुन्छ, त्यो भएपछि चाहिँ यहाँ त डाइरेक्ट सनलाइट पर्छ नि त, त्यो भएर यसरी लेउ पर्नुको कारण चाहिँ त्यो हो।
हजुर। ए ओहो,
घुम्न आउनेहरूले 99%ले राम्रो बनाउनु भएछ भन्छन् होइन, केही पर्सेन्टले चाहिँ अब विरोध गर्छन्। अब हुन त यहीँकैले यहीँ पारी त पल्लो चोककै मान्छेले पनि यो गलत गर भन्नेहरू पनि छन् नि। यस्तो हो, अब नेपालमा खास नो मेन्स ल्यान्ड भन्ने नै काहीँ पनि छैन होइन। नेपालमा त्यो हुनुपर्ने चाहिँ सिमानामा हो खास।
10 गजामा
चाइना र इन्डियाको बोर्डरमा चाहिँ नो मेन्स ल्यान्डहरू राख्नुपर्ने खासमा होइन। तर त्यहाँ नभइसके पछाडि अरू ठाउँमा त झन् साह्रो नो मेन्स ल्यान्ड हुने कुरै भएन। र अब त्यति ब्लास्टले त अब अहिलेसम्म राम्रो विषय त लेखेकै नै छैन। अब यत्रो काम भइरहेछ होइन, भएकै छैन भन्नेहरू नै हो। मैले होइन, देशै माफियाले चलाएको छ होइन, देशै माफियाले चलाएको छ।
सोझो सिधाले चाहिँ पक्रिन्छ।
अहिले मन्त्री परिषदको सदस्यहरू हेरौँ होइन, मन्त्री हेरौँ, प्रधानमन्त्री हेरौँ होइन, सबै ठाउँमा हेरौँ न, सबै सेटिङबाट चलेको छ। आफ्नो मान्छे ल्याउने राख्ने अनि जे गर्न पनि दिने होइन। र त कस्तो यो चोरको खुट्टा काट भन्दाखेरि जस्तो भयो क्या त चाहिँ। तिलक राईले भत्काएको भनेको हो त होइन नि त, होइन। भत्काउने मान्छे त अर्कै छ, भत्काउने मान्छे पकाइदा भिडियोमा होइन प्रमाणित छ नि त कसले गएर भत्कायो भनेर होइन।
बनाउने किन? हजुर।
अनि त्यसलाई अब होला नि त त्यसको नि प्रक्रिया, सार्वजनिक सम्पत्ति तोडफोडमा होइन केही त होला नि त। अनि यसो बनाइदिने टालिदिने भन्ने त होइन होला, पक्ष विपक्ष हुन्छ। तर जुन हिसाबले मान्छेलाई ल्याइयो नि, जुन मान्छेहरू ल्याइयो नि, त्यही मान्छेहरूको कारणले गर्दाखेरि दल अहिले लज्जित हुनु परेछ।
भनेपछि
सार्वजनिक रूपमा म चाहिँ यो दलको चाहिँ हो भनेर अहिले हिँड्न सक्ने हैसियत कसैले राख्दैनन्।
सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म यो एसएनएस गार्डन हुँदै वाटर फाउन्टेनतर्फ लिएर जाँदैछु। र वाटर फाउन्टेन निकै लामो समयदेखि चाहिँ सरसफाइ भएको थिएन, आज सरसफाइ भइरहेछ भन्ने कुरा छ। कसरी सरसफाइ भइरहेको छ म यहाँलाई देखाउनेछु, सँगै रहनुहोला। एसडिबी रोज गार्डनको वाटर फाउन्टेन विशाल लेद आइरहेको छ यहाँ। माछा गनायो त के हो? थियो कि हो माछा थियो? यो केबाट तानेको अहिले चाहिँ डाइरेक्टली? ओहो ल, वाटर फाउन्टेन रामदे कति पछि आज सफा गरियो दाइ?
असारदेखि गरेको छैन, भित्र अझ हान्नु नि, भित्र भित्र भित्तातिर नै हान्नु।
कहिलेदेखि भन्नुभयो दाइ? कहिलेदेखि पो भन्नुभयो?
त्यो भित्र मैला छ हो त्यता हेर्नु त,
खासमा त्यहाँ चाहिँ अलिअलि पुस्नै नै पर्छ होला।
त्यो ब्रस खै कहाँ त गयो, झाडुले खरेर गर त।
यो वाटर फाउन्टेनको यो भित्र यो जुन यहाँले देखिरहनु भएको छ, ओहो ल, यस्तो लेउ लागेको छ। यो भरिनु निकै समय लाग्ने रहेछ,
अब आज चल्दैन, भोलिमा
चल्दैन दाजु। दाइ यहाँ माछा हाल्दा चाहिँ कसो हुन्थ्यो होला दाजु? झन् फोहोर हुन्छ
माछा झन् फोहोर हुन्छ
है दाइ। यो अब निकै लामो समयसम्म भएको थिएन, यो अलिकति यो टाइलहरू पनि पो उक्किँदो रहेछ के हो दाइ? हेर्नुहोस् त यहाँ।
होइन, उकिएको होइन, त्यो फोहोर जम्मेको हो।
ए
यहाँ भएको त्यो यस्तो यो चाहिँ पुटिन हो, पुटिन चाहिँ यसरी जमिन्छ क्या पानी।
कन्टिन्यू पानी भएपछि
पुटिन टाँसिएको, यो यता बाहिरतिर सबै पुटिन टाँसेको क्या, त्यो केमिकलहरू।
स्टिल जुसले मस्काउनु पर्ने भएछ दाइले। यो मोटर मुनिको लेदो यसलाई यसरी सरसफाइ गरिँदैछ। यहाँ नोजलहरूमा यसरी लेदो आयो भने पानी अलिकति समस्या हुने गर्छ। र अब यो जाली लगाएर ढाकिनु पर्ने भयो फेरि। दर्शक महानुभाव, यतिखेर चाहिँ अब पानी सफा भइसकेको छ वाटर फाउन्टेन। अब वाटर फाउन्टेन सफा भएपछि अब यहाँबाट यो पानी जुन झरिरहेको देखिरहनु भएको छ, यो पानी झरेको बाट चाहिँ अब पानी भरेर आज त चल्दैन, भोलि मात्रै चल्छ यो, किनभने अत्यन्त धेरै फोहोर थियो यहाँ, लेदो थियो। आज बल्ल सफा भएको छ यसरी। यो ठाउँमा जुन गुलाबका फुलहरू, रोज गार्डन अत्यन्त सुन्दर गरी फुलेको छ र अहिले त्यसको सिजन अलिकति हटेको छ बर्खायाममा, त्यसले गर्दा अलिकति कमै मात्रामा फुल देखिरहनु भएको छ यहाँले। यो वाटर फाउन्टेन सरसफाइको क्रममा हाम्रो रामदे हुन्छ। रामदे नमस्कार दाजु, निकै लामो भयो नि यो सरसफाइ नगरेको,
नमस्कार। असारदेखि गरेको थिएन, साउन भदौ 2 महिना त कम्प्लिटै भइसक्यो।
यो छिटो लेउ लाग्नुको कारण चाहिँ अहिले लेदो।
यस्तो छ, यो आकाशको पानी त्यहाँ पर्छ, आकाशको पानीमा लेउ लागि नै हाल्छ। अनि अर्को भनेको चाहिँ अब घाम छ नि त, हिट हुन्छ, त्यो भएपछि चाहिँ यहाँ त डाइरेक्ट सनलाइट पर्छ नि त, त्यो भएर यसरी लेउ पर्नुको कारण चाहिँ त्यो हो।
हजुर, ए ओहो,
फेरि यो छाना भयो भने चाहिँ पर्दैन।
अब ए मतलब आकाशको पानीबाट चाहिँ लेउ लाग्ने हो खासमा।
आकाशको पानी पनि झर्छ अनि अर्को घाम पनि यहीँ पर्छ, त्यो पछि लेउ लाग्ने हो।
ए भनेपछि त म्याक्सिमम् पानी यो के अरे तपाईँको सामान्य खाल्डो बनाउँदा नि लेउ धेरै पर्नुको कारण भनेको त आकाशको पानीमा त्यस्तो हुँदो रहेछ है।
आकाशको पानीले चाहिँ बढी त्यस्तो।
ओहो, छाना लगाए पनि नहुँदो रहेछ। राम्रै अब यो ठाउँमा तपाईँको डिजाइनमा बनेका यी संरचनाहरू एक पछि अर्को, यो के भन्ने त, अब यो यस्तो सफल भइरहेको छ, यति राम्रो भइरहेको छ होइन। आज मितेरी पुलको पनि अनुगमनको क्रममा आउनुहुँदा उहाँहरू एकदम एक्साइटेड, एकदम खुसी हुनुभएको छ है। अब यस्तै संरचना अर्को पनि बन्दैछ। यो यसरी तपाईँको दिनानुदिन बनिरहेको जुन डिजाइन लेआउटहरू चाहिँ उत्रिरहँदा तपाईँलाई कस्तो महसुस हुन्छ दाजु?
होइन, अब आउटपुट राम्रो भइरहेछ, त्यो भएर त आफूलाई पनि एउटा इनर्जी मिल्छ। अब थुप्रै आउनुहुन्छ होइन। आज शहीद भूमि गाउँपालिकाबाट आउनु भएको छ, छिन्ताङबाट आउनुहुनेहरूसँग निकैजनासँग भेट भयो उहाँहरूले।
छिन्ताङबाट भनौँ न। हजुर,
अनि लेटाङबाट आउनुभएको रहेछ होइन, थुप्रै आउनुभएको रहेछ।
मोरङको लेटाङबाट।
अनि त्यही भन्नुहुन्छ, राम्रो बनाउनु भएछ भन्नुहुन्छ। त्यस्तो राम्रो त होइन यो हुनु चाहिँ होइन, यो अब किनभने स्थानीय स्रोतबाट अथवा जनताबाट बनेको हुनाले होइन, स्थानीय सरकारबाट अथवा प्रदेश सरकार केन्द्र सरकारबाट बनेको भए अर्को कुरो हुन्छ होला होइन, बजेट धेरै हुन्थे।
हो।
अब धरानमा त्यस्ता पार्कको लागि थुप्रै अब करोडौँ आएको पनि छ होइन। हुन त यहाँ पनि अब लगानीको हिसाबले त धेरै नै भइसक्यो, झन्डै करोडै पुग्न आँटिसक्यो होइन सबै गरेर। तर एउटा सानो पार्कको लागि करोडौँ छुट्टिन्छ, त्यो हिसाबले चाहिँ अब र पनि यस्तो आउटपुट नहुँदाखेरि चाहिँ यो चाहिँ जनताबाट बनाएको अब सीमित साधन स्रोतमा यतिको ठिकै हो उहाँहरूले भनेको पनि। तर यो एकदम खतरा झकास चाहिँ हामी भन्दैनौँ, किनभने अब केही थिएन नहुनुभन्दा यतिकोले पनि होइन मान्छेलाई खुसी दिइरहेछ। अब
घुम्न आउनेहरूले सन्तुष्टि प्राप्त गरेर जान्छन्।
यति ठाउँबाट घुम्न आउनेहरूले 99%ले राम्रो बनाउनु भएछ भन्छन् होइन, केही पर्सेन्टले चाहिँ अब विरोध गर्छन्। अब हुन त यहीँकैले यहीँ पारी त पल्लो चोककै मान्छेले पनि यो गलत गर भन्नेहरू पनि छन् नि, ऊ यहीँ फुस्रे चोककै होइन 200 मिटर परतिरकोले पनि राम्रो त भनेका छैनन्, यो के बनाएको यस्तो यो भनेर पनि छन्। तर जति आउनुहुन्छ बाहिरबाट यहाँ घुम्न आउनुहुने चाहिँ एकदम सन्तुष्टि नै भएर जानुहुन्छ। र हिजो र आज यो फाउन्टेन अब हामीले बन्द गऱ्यौँ र पनि उहाँहरू होइन सन्तुष्ट हुनुहुन्छ, ए बनाउनु हुँदो रहेछ भन्छन् होइन। न त यहाँको मुख्य आकर्षण भनेको रोज थियो होइन, रोज अहिले अब अफ सिजन भएर के त्यति छैन, र पनि फुलिरहेछ अलिअलि यसो हेर्नको लागि।
तर पनि फुलेको छ।
र अर्को भनेको त यो फाउन्टेनै थियो यहाँको एट्र्याक्सन भनेको। र पनि अब आइराख्नुहुन्छ। आज पनि अब अलिअलि अलिअलि गर्दै पानीले डिस्टर्ब गरेर थुप्रै आइसक्नुभयो।
है।
अनि तिनवटा पार्कबाट कम्तीमा पनि दिनको 15,000 मिनिमम कलेक्सन भइरहेछ।
तिनवटा पार्कबाट।
अनि त्यो 15 मिनिमम त मिनिमम भनेको हो होइन।
हजुर हजुर
अनि अब म्याक्सिमममा अब एकै दिनमा 70,000सम्म उठेको पनि रेकर्ड छ।
हजुर
भनेपछि अब उहाँहरू सन्तुष्ट हुनुहुन्छ होइन, र त त्यसरी होइन पटक पटक आइरहनुहुन्छ।
हजुर
अस्ति आउँदाखेरि यस्तो थिएन, फेरि यस्तो भएछ भनेर उहाँहरूले नै भन्नुहुन्छ होइन।
हजुर
त्यो चाहिँ अब आउटपुट राम्रो देखिएको कारणले गर्दा अब हामी पनि खुसी छौँ होइन।
हजुर
अब धरानभन्दा बाहिरकोहरू बढी आइराख्नु भएको छ, त्यसमा पनि हामी खुसी छौँ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि स्थानीय सरकारलाई एउटा स्रोत बनिरहेछ होइन। बिना लगानीमा स्थानीय सरकारलाई आएको स्रोत हो यो त।
भनेपछि कम्तीमा पनि मिनिमम 15,000ले हिसाब गर्दा नि महिनाको 4.5 लाख रुपियाँ त यहाँबाट नगरलाई आमदानी दिन थालेछ है।
4.5 लाख र महिनाको हिसाब गर्ने भने 6 लाख रुपियाँ उठिरहेछ।
ओहो,
महिनाको 6 लाख रुपियाँ त उठि नै रहेछ। भनेपछि त 12 छक्क 72 भनेपछि त झन्डा झन्डै करोडको नजिक नजिक त यहीँबाट उठिरहेछ होइन।
यहीँबाट। ओहो, तर हजुर
त्यो हिसाबले यो सफल मान्नुपर्छ। तर यो अझै थुप्रो छ गर्नुपर्ने, बनाउनु पर्ने, राम्रो बनाउनुको लागि चाहिँ अब यो एक चरणको भयो यो होइन, यो पहिलो चरणको यो निर्माण हो। अब यस पछाडि हेरेर यहाँ कमी कमजोरीहरूलाई सुधार गर्ने, मेन्टेनेन्स गर्ने, फेरि अरू केही थप्ने कामहरू अझै यो हुन्छ। त्यस पछाडि जस्तो यहाँको मुख्य समस्या भनेको अहिले पार्किङ छ होइन, पार्किङ व्यवस्थित गर्ने अथवा पार्किङबाट पनि केही स्रोत बनाउने कि भन्ने पनि छ होइन।
हो हो,
अनि त्यस्तो छ। र अब यहाँ आउनुहुन्छ, अब पानी पर्छ, पानी पर्दाखेरि ओत लाग्नेको ठाउँ छैन होइन।
ओत लाग्ने ठाउँ छैन। हजुर
एसएनएसमा केही बनाइदिने कि भन्ने पनि छ। पश्चिम साइडमा कोही दाताहरू आउनुभयो भने एक लाइन चाहिँ छाना लगाइदिने कि भन्ने पनि छ। र अरू अब यो बाटोहरू माथिसम्म आएर धरानसम्म जाने बाटोहरू बनिएको छैन राम्रो, त्यो कारणले गर्दा पनि अलि असहज भइरहेछ। अहिले केही दाताहरूको सहयोगमा श्रम संस्कृति पार्कको प्रवेशद्वारमा अलिकति बनाइयो, त्यतिले पनि अलिकति हेर्न हुने भयो होइन। अब त्यहाँदेखि माथि अझै थुप्रै बाँकी छ, भन्ने मतलब अझै पूर्वाधारहरू जोड्नु बाँकी छ। अब यहाँको लाइटिङको कुरोहरू आयो होइन, स्ट्रिट लाइटहरू अब इभिनिङमा एकदम डार्क हुन्छ होइन, यहाँ आउने पर्यटकहरूलाई अलिकति असुरक्षित महसुस हुनसक्छ।
हो
हामीले जति गर्न सक्यौँ लगाइदिएको छौँ। अब यो चोकमा यो हामीले नै लगाइदिएको हो होइन, र केही बलहरू हामीले माथितिर पनि लगाइदिएको छौँ स्थानीय एउटा हाम्रो जन दाताहरूबाट। तर अब स्थानीय सरकारबाट पनि त्यही प्रोजेक्टहरू बनाएर होइन, यो छिटो गरेको ठाउँमा अझै राम्रो बनाउन सक्ने थुप्रै आधारहरू छन्। यो पहिलो चरणको जस्तो अब खोला नियन्त्रणदेखि लिएर होइन थुप्रै छ। अब हाम्रो मितेरी पुल अब सुरु सकिन लाग्यो होइन, त्यसले पनि थप एउटा आकर्षण हुन्छ। भन्नु बित्तिकै अहिले हामीले महिनाको 6 लाख भनेको चाहिँ यो त सुरुवात हो।
ओहो,
अब यो त प्रत्येक महिना भोल्युम बढ्दै जान्छ, गर्दा गर्दाखेरि वार्षिक हाम्रो 1 करोडसम्म पुर्याउन सकिन्छ। तर यसले मात्रै होइन, अरू पनि थप्नुपर्छ।
नगरलाई आम्दानी।
जस्तो अरू एट्र्याक्सनहरू जस्तो जिपलाइनहरूको कुरो भइरहेछ होइन, त्योहरू पनि थप्नुपर्छ। केही अझै थप्दै जाने। अब यो भनेपछि त यहीँकै उठेको पैसाले त यहाँको सेवा सुविधा दिएर उफ्रेकाले फेरि यहीँ लगानी गर्ने हो भने अब यो आफैमा बाँच्न सक्छ। अब यसलाई अब दाताहरूको त्यति आवश्यक पर्दैन। बरु हामी चाहिँ अरू अन्यत्र स्थानमा फेरि यस्तै संरचना बनाउँदै जाने होइन।
हजुर,
भनेपछि अब हाम्रो एकदम मेगा प्रोजेक्ट भनेको चाहिँ अब पहिला कोका भनिन्थ्यो, अब कोका होइन, कोका भन्दा नि ठुलो सुम्निमा पारवाङकै हो। कोका पर्यटकीय हिसाबले अहिले त्यसलाई क्यास गर्न नसके पनि इन फ्युचरमा त्यसलाई पनि क्यास गर्न सकिन्छ। कोकाको जति पनि हामीले पाइपलाइन विस्तार गऱ्यौँ त्यसलाई चाहिँ एउटा पदमार्ग, एउटा रुट होइन, सिङ्गल ट्र्याक बनाएर होइन साइक्लिङ गर्न सकिन्छ।
त्यसलाई एउटा पदमार्गको रूपमा होइन। ओहो,
त्यहाँनिर साइक्लिङहरू गराउने अथवा 2 दिनको प्याकेज बनाएर होइन, एउटा ट्रायलै बनाएर होइन प्रमाण गर्न चाहिँ।
धरानमा 10K run छ, त्यहाँ त अब 42 किलोमिटरको रन हुँदा त 42K run हुन्छ त होइन?
अनि ठाउँ ठाउँमा अझ स्टे पनि गर्दै होइन त्यो पनि गराउन सकिन्छ त्यो भविष्य।
ओहो
किनभने यो अहिले सामान्य रूपले पनि यो त विश्वलाई एउटा अध्ययनको एउटा खोजको विषय हो क्या खास यो। तर अब यसलाई चाहिँ अब केही होइन के गरौँ होइन भनेर भनिरहँदाखेरि यो त विश्वलाई एउटा खोज हुनसक्छ क्या। सीमित साधन स्रोतमा 42 किलोमिटर भन्दा नि बढी हो, 45 किलोमिटर झन्नै छ, तर 42 किलोमिटर भनिन्छ भन्न चाहिँ होइन। त्यो चाहिँ 98 दिनमा कसरी सम्भव हो होइन भन्ने कुरो एउटा खोजको विषय, त्यो त अनुसन्धानको विषय हो क्या यिनीहरू त नि।
भन्ने कुरा,
त्यसको लागि मान्छे आउनु सक्छन्,
हिजो ब्रिटिसको इन्जिनियरले हार खाएको कुरा
त्यो गर्न सकिन्छ होइन, तर त्यसलाई चाहिँ ओझेलमा पारिँदैछ होइन, पार्न खोजिँदैछ। अनि एउटा दुःख पनि लाग्छ होइन। अनि तर त्यसले एउटा धरानको पर्यटनलाई कसरी सपोर्ट गर्छ भने त अहिले धरानको खानेपानीको मागलाई केही हदसम्म त्यसले आपूर्ति सहज बनाएको छ होइन। दिनको 8 लाख लिटर एभरेजमा आइरहेछ भनेपछि 8 लाखको 1 लिटरको अहिले कति 15-20 पैसा पर्न आउँछ होला।
हो।
15-20 पैसाको हिसाबले दिनको 8 लाख लिटर आउँदाखेरि कति हुँदैछ त भने 10, 12, 12, 12, 15 हजार त त्यहाँबाट पनि आइरहेको होला होइन। प्रत्येक दिन खानेपानी बोर्डलाई आइरहेछ। त्यो पनि त 100% नाफा हो स्थानीय सरकारलाई होइन।
सम्पत्तिकै कुरा एउटा
त्यसले गर्दाखेरि पर्यटनहरू यहाँको पर्यटन प्रबन्धनमा सहजता छ होइन। मतलब यहाँ लगानी गर्नको लागि धेरैले सायद हेरिरहेको होलान् होइन, हस्पिटलिटीमा होइन, धरानमा सम्भावना छ भन्ने होला, अथवा सहज हुनसक्छ, अब राम्रै होटलहरू तयारी अवस्थामा छन् होइन, भएकोहरूलाई पनि चल्नु पर्यो। धरानमा जति पनि लगानी गर्छन् लगानीकर्ताले सही तरिकाले गर्न आउने है, फेरि त्यो दायाँ बायाँ होइन ठगेर गलत प्रचार गरेर होइन मान्छेलाई प्रब्लम पारेर होइन बिना पुँजीको गर्ने चलन पनि छ नि त।
हो
अनि आफ्नो चाहिँ हुँदैन, यसो अलिअलि गरे यस्तो गर्ने अनि ल यस्तो हुँदैछ भनेर यहाँ त्यस्तो पनि छ फेरि, त्यो फसाउने त्यस्तो बाहेक साँच्चै नै रियल इन्भेस्टरहरू आउन सक्ने वातावरण हामीले बनायौँ भने त्यो धरानको भोलिको धरानको लागि झन् एकदम राम्रो हो। अनि त्यसकै बेसिक त हामीले गर्दैछौँ अहिले होइन। सुम्निमा पार्क बनिनु बित्तिकै त्यो पनि नगरकै स्रोत हुन्छ, त्यहाँ पनि त्यो त स्पष्ट भनिसक्छ, त्यो नगरको स्रोत हुन्छ त्यो पनि यो हुन्छ।
हो, त्यो पनि 1 रुपियाँ राज्यको पैसा नलागिकन।
अनि अरू हामी बनाउँछौँ अझै होइन, भेडाटारतिर अझै पूर्वाधारहरू थपियो भने त्यहाँबाट हुन्छ, जस्तो स्काई वक बनिएछ होइन, यहाँको भेडाटारको पर्यटन को लागि सहज हो त्यो होइन, राम्रो कुरो हो।
तर
यसरी पूर्वाधार हामीले जति बनायौँ त्यति नै हामीलाई फाइदा हुने हो।
दाइ यति राम्रो पूर्वाधार बनेर यो ठाउँबाट नगरलाई वार्षिक झन्डै करोड बढी चाहिँ इन्कम हुँदैछ, तर यो ठाउँको बारेमा पछिल्लो समय केही सञ्चारकर्मी केही सञ्चार माध्यमबाट नो म्यान्स ल्यान्डलाई दुरुपयोग गरियो अथवा अदालतले जुन यो गरेको कुरामा चाहिँ अवहेलना भयो अथवा वास्ता गरेन भन्ने खालका कुराहरू पनि आइरहेछन् क्या दाइ, यो बारेमा तपाईँको धारणा के छ?
यस्तो हो, अब नेपालमा खास नो मेन्स ल्यान्ड भन्ने नै काहीँ पनि छैन होइन। नेपालमा त्यो हुनुपर्ने चाहिँ सिमानामा हो खास,
10 गजामा
चाइना र इन्डियाको बोर्डरमा चाहिँ नो मेन्स ल्यान्डहरू राख्नुपर्ने हो खासमा होइन। तर त्यहाँ नभइसके पछाडि अरू ठाउँमा त झन् साह्रो नो मेन्स ल्यान्ड हुने कुरै भएन। र अब त्यति ब्लास्टले त अब अहिलेसम्म राम्रो विषय त लेखेको नै छैन। अब यत्रो काम भइरहेछ होइन, भएकै छैन भन्नेहरू नै हो। अब कपुरी न्युजहरूदेखि लिएर धरानका मूलधारका भन्ने पत्रकारहरूबाट त सकारात्मक न्युज त कहीँबाट नै आएको छैन। अब कोकाबाट दिनको 7 लाख लिटर आइरहेछ, तर उतल एउटा पाइप दुलो पऱ्यो भन्ने हेर्नुहोस् दर्शकबिनहरू भनेर न्युजहरू बनाइन्छ नि त। त्यो चाहिँ मूलधारका पत्रकार त्यो भनेको मात्रै हो। ती व्यक्तिहरू चाहिँ पार्टीको मुखपत्र हुन् क्या, त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ। अब पत्रकार नभनौँ, पार्टीको मुखपत्र हो क्या त्यो चाहिँ।
पार्टीको मुखपत्रले चाहिँ लेख्नु पाउँछ फेरि, किनकि त्यो त पोलिटिकल्ली जान्छ उनीहरू त होइन।
होइन, एउटा दललाई अर्को दल त गाली गर्न पाइहाल्छ होइन।
अनि त्यस्तो हिसाबले स्कुलिङ भएर आएको हो होइन। अब के खिला विश्वकर्मा, खिलानाथ होला, खिलानाथ विश्वकर्मा भाइले अब मेरै बारेमा पनि हिजो लेखेकै हो होइन।
हजुर हजुर
7 करोडको सुम्निमा पारवाङको नाममा 7 करोडको जग्गा दलाल भनेर मेरो पनि लेखेकै हो होइन। भनेपछि त अब उनीहरूकै धर्म भनेको नै त्यही रहेछ होइन, गलत लेखिदिने, भनिदिने, मान्छेलाई भ्रममा पारिदिने होइन। त्यहाँबाट मान्छे दिग्भ्रमित हुन्छ, त्यहाँबाट हर्क साम्पाङको सपोर्ट गर्छ, धरानमा विकास कम हुन्छ। अनि धरानमा विकास कम हुनु भनेको त देखिस् त भन्ने बनाउनु खोजेको क्या त चाहिँ। तर सत्यको अगाडि झुट टिक्दैन, केही दिन टिके पनि होइन। अब के मलाई प्रमाणित गर्न सक्नु पर्थ्यो सुम्निमा पारवाङको नाममा मैले 7 करोडको होइन जग्गा दलाल गरेको, त्यो प्रमाणित गर्नु नसके पछाडि अब नेपालमा चाहिँ के छ भने विदेशमा चाहिँ गलत तरिकाले त्यसरी गर्दाखेरि मानहानि होइन, म करोडौँ असुल छ होइन।
हजुर,
तर नेपालमा चाहिँ यो के छ भने अन्धा कानुन छ नेपालमा चाहिँ। अन्धा कानुन भएको कारणले गर्दाखेरि गरिबले बोलेको लाग्दैन यहाँ, माफियाले चलाएको छ देश, अनि प्रशासन त्यस्तै हुने भयो, कानुनीहरू त्यस्तै हुने भयो।
उसकै हुने भयो।
अनि त्यस भएपछि त सत्य सोझो सिधा बोल्नेहरूको त यहाँ केही छैन अहिले होइन। अनि त्यो भएको कारणले गर्दाखेरि मैले त्यसो भनिराख्दा मेरो मानहानि गर्दाखेरि मैले केही गर्न सकिनँ होइन, मैले गरिनँ पनि, किनभने थाहा छ केही हुँदैन भन्ने कुरो होइन।
हजुर,
त्यो भएर गर्न दिने क्या त्यस्तालाई नि, लेख्न दिने, कति दिन लेख्दो रहेछ, कति दिन नेगेटिभ हुँदो रहेछ होइन। अनि त्यो भएको कारणले यो नो मेन्स ल्यान्ड चाहिँ अब भन्नु खोजेको चाहिँ सायद सर्दो जलधर संरक्षण क्षेत्र हो भनेर भनेको होला। अनि संरक्षण क्षेत्र हो भने उनीहरूकै मालिकका जग्गाहरू छन् संरक्षण क्षेत्रमा होइन, मालिकहरूको थुप्रै छ त, सभासदहरूको छन्, पूर्व मेयरहरूको छन् होइन, छ नि जग्गा त्यहाँ, वडाध्यक्षको छ होइन, घरै बनाएको छ।
छ त। पूर्व वडाध्यक्षज्यूकै छ, घरै बनाउनु भएको छ उहाँले त।
अनि त्यो पनि त नो मेन्स ल्यान्डमा त बनाउनु नहुने हो नि त होइन। साँच्चै भनेको त एकदम पत्रकारिताको एउटा पनि धर्म हुन्छ क्या, समाजलाई, देशलाई होइन, गलत चिजलाई चाहिँ यो गलत हो भनेर व्याख्या गरिदिने एउटा माध्यम हो क्या पत्रकारिता भने चाहिँ। तर उल्टो सच्चाइलाई चाहिँ होइन झुटा साबित गरिदिन्छन्। अनि हिजो यहाँ नो मेन्स ल्यान्ड हो भने त यहाँ त दिनमा यहाँ 100-150 जना मान्छे त जङ्गलभरि हुन्थे,
खोलाको बगरमा बियरको बोतल,
रुख काट्थे, 100-150 मान्छे आउँछ दिनमा। अब यहाँ घाँस दाउरा बाख्रा चराउनेदेखि लिएर यहाँ माथि आँपगाछीदेखि पारीको अहिले जुन खर्दुको इन्टेक वानमा गएर बियर खाने होइन, मासु पोलेर खाने कामदेखि लिएर यही खोलामा हजारौँ मान्छे त यति बेला पौडी खेलिरहेको हुन्छ, उहिले लुगा धोइरहेको हुन्थ्यो होइन। अनि त्यस्तो चिजलाई व्यवस्थित गरेर
त्यतिखेर नो मेन्स ल्यान्डको कुरा उठेन।
उठेन।
अहिले व्यवस्थित गरेर खोलामा जब कि मान्छे पस्न नि दिइनँ, पार्कमा घुम्न आउने मात्रै हो होइन।
अहिले त खोलामा जानै दिँदैन, हेर्ने हो, हेर्दा पनि पैसा तिरेर हेर्ने बनाएको छौँ होइन। त्यत्तिकै हेर्न हेर्ने एउटा माध्यम बनाएर त्यहाँबाट स्रोत स्थानीय सरकारले स्रोत बनाएको छौँ। अनि नो मेन्स ल्यान्डमा हर्क साम्पाङले चाहिँ मान्छे छिरायो भनेर जुन हिसाबले लेख्छन् नि, कति दिन लेख्दो रहेछन् क्या। अब सत्य कुरो जनताले बुझि नै राखेका छन् होइन, हामीले बुझाउने कोसिस गरेका नै छौँ। अनि असत्य कुरो लेखेर कति दिन बाँच्छन् जस्तो लाग्छ क्या मलाई नि। असत्य कुरो गरेर कति दिन बाँच्छन्, भोलि पर्सि उसका पनि त आफन्त होला, छोराछोरी होला होइन। अनि फलानाको छोरा छोरी भन्दा त्यो छोराछोरीलाई कस्तो हुन्छ होला, फलाना त यस्तो थियो नि, भ्रष्टाचारीको छोरा भन्दा कस्तो हुन्छ होला त्यो नानीहरूलाई होइन। उसको त दोष होइन, खै त्यो बच्चाहरूको त दोष हुँदैन, तर जोडिन्छ त त्यसरी होइन। अनि त्यति बेला कस्तो अनुभूति होला हो, यो सोचेर खास लेख्नुपर्ने, बोल्नुपर्ने हो होइन, काम गर्नुपर्ने हो। अब देखिरहेको त अब छर्लङ्ग छ अब सत्य के हो भनेर होइन।
हो।
अनि असत्य बनाउन कति दिन बनाउँछन् होइन, हामीलाई केही प्रभाव छैन, किनभने हामीलाई लिनु पनि दिनु छैन, लिनु पनि छैन, दिनु पनि छैन, सकेसम्म त हामी बरु दिने हो होइन। हर्क साम्पाङले भन्नुभएको जस्तै न पाउनुको आश छ न गुमाउनुको डर छ होइन। भनेपछि त जति सकिन्छ दिने हो, गर्ने हो होइन। त्यसो भएपछि त कसैले त हल्ला नहल्लिने होइन, न लडाउँदा लडिने हो। लड्दा कति बेला लडिन्छ भने गलत ठाउँमा गइयो भने होइन, गलत मान्छेसँग हिँड्यो भने त लड्ने हो।
हो।
अनि त्यो भएको हुनाले जति पनि यस्ता कुरोहरू लेख्छन् सबै ए नबाल्नु भाइ नबाल्नु न, त्यो भएको कारणले अब लेखुन् होइन।
अब अर्को कुरा नि दाइ, एउटा अचम्म लाग्दो कुरा हुन त अब प्रसङ्गवश कुरा आउँछ आयो नै होइन। धरानमा पछिल्लो समयको घटनाक्रमलाई हेर्दाखेरि मैले दिनेश बान्तावा दाइसँग निकै कुरा गरेँ अनि उहाँसँगको कुराकानीमा कस्तो देख्यो भने धरान चाहिँ कस्तो रहेछ भने धरानमा चाहिँ यो अवस्था छ कि लोकतन्त्र भन्नेको नाम त छँदै छैन, यहाँ त पार्टीतन्त्र र दलतन्त्र छ, यहाँ दलले जे गर्नु पनि छुट पाउँदो रहेछ, सर्वसाधारणले सामान्य केही चिज गरे भने लगेर थुन्दो रहेछ भन्ने कुरा उठ्यो। त्यही अनुसार नै अहिले नगरपालिकाको गेट तोडफोड हुने मान्छे अहिलेसम्म त्यत्रो सबै हुलिया सार्वजनिक गरियो। त्योसँगै चाहिँ धरानलाई भड्काउतिर लाने एकजना पूर्व वडा अध्यक्षज्यूको कुरा आयो, उहाँहरूलाई चाहिँ उजुरी समेत दिँदासम्म अहिले प्रहरीले पक्राउन नसक्नुको कारण चाहिँ के हो भन्ने लाग्छ दाइ?
कहाँ पक्रिन्छ त, मैले भन्छ देशै माफियाले चलाएको छ होइन, देशै माफियाले चलाएको छ।
सोझो सिधालाई चाहिँ पक्रिन्छ
अहिले मन्त्री परिषदको सदस्यहरू हेरौँ होइन, मन्त्री हेरौँ, प्रधानमन्त्री हेरौँ होइन, सबै ठाउँमा हेरौँ न, सबै सेटिङबाट चलेको छ। आफ्नो मान्छे ल्याउने राख्ने अनि जे गर्न पनि दिने होइन। मात्रै भने पूर्व जनप्रतिनिधिहरू यहाँ हाडनातामा केसमा परेर होइन, हाडनाता कर्मीमा परेर जेल परेर निस्केकाले पार्टीले सदस्य दिएर वडा अध्यक्ष बनाएका छन् होइन।
है।
त्यसकै नतिजा हो यो। अनि जे गर्दा पनि हुन्छ भनेछ।
भनेपछि त दाइ धरानमा दल हाबी रहेछ नि त होइन र?
हो, दल हाबी थियो, अब सकियो। किनभने जे चिजलाई पनि गलत तरिकाले प्रयोग गरियो भने त्यसको विनाश हुन्छ क्या। त्यसलाई सही तरिकाले प्रयोग गर्यो भने त्यसको बढेर जान्छ होइन, उन्नति हुन्छ। गलत प्रयोग गरियो भने विनाश हुन्छ, विनाशको दिशामा गइसकेका छन्। किनभने हरेक ठाउँमा जनप्रतिनिधिहरूको हेरौँ होइन, जनप्रतिनिधि हेरौँ न, सबैजना हो, केही जनप्रतिनिधि राम्रो पनि हुनुहुन्छ होइन, तर अधिकांश जनप्रतिनिधिहरूको हिजोको आजको अहिले भइरहेको हेरौँ न,
है।
जति पनि यो नराम्रो केसमा काहीँ न काहीँ कनेक्सन छ, सबैको छ। सर्दो जलाधार संरक्षण समितिको नाममा यहाँनिर भ्रमणलुट गरे होइन, त्यही मान्छेहरू यहाँनिर उफ्रिँदै आउँछन् होइन। त्यो मान्छेहरूले हिजो सेट नेपालको नाममा रोकेको रुखहरू अझै म गनेर देखाइदिन्छु कतिवटा छ भनेर। प्रत्येक वर्ष रोपिन्थ्यो यहाँ।
दाइ रुख भए पो गर्नु त छ र रुख,
रोप्ने मात्रै काम नि, रोपेर मात्रै हुन्छ, त्यसलाई हुर्काउनु परेन।
बाख्राले उखेलेर लगाऊ।
अहिले त हामीले त रोप्दैछौँ, संरक्षण गर्दैछौँ, हरेक दिन पानी हाल्दैछौँ, मल लगाउँदैछौँ, यत्रो बिरुवाहरू नत्र पनि हुर्किन्छ त होइन। बच्चा पनि त जन्माए सक्यो, त्यसलाई हेरचाह गर्नु पर्दैन। त अघि जुन नो मेन्स ल्यान्डको कुरा आयो नि, अहिले यहाँको बाख्रा चराउन बन्द गरिएछ होइन, दाउरा घाँस गर्न बन्द गरिएछ।
लागु औषध प्रयोगकर्ता जानु बन्द छ
लागु औषध त अब यहाँ मान्छे आउनु बित्तिकै आउने कुरै भएन त। लागु औषधकर्ताको यहाँ त अखडा थिएन त, पुरानो घर त, त्यसलाई व्यवस्थित गरेछ।
अखडा। हो।
यो चाहिँ सुधार हो कि होइन त? होइन, यो त सुधार हो नि त।
कति कुरा पोजिटिभ कुराहरू पनि भएर पनि खालि नेगेटिभ तरिकाले नै चाहिँ चर्चा परिचर्चा हुनुको कारण चाहिँ के रहेछ भन्ने अचम्म लाग्छ है।
सकिनु। अनि मैले सूर्यलाई चाहिँ जुन हो भनेर भन्दै हिँडेँ, कहाँ यो त जुन हो भन्दै हिँडेँ भने मान्छेले कति दिन पत्याउँछन् हौ मलाई, होइन? पत्याउँछन् त, वास्तविक त सूर्य हो नि त। अनि हो त्यो भएको हुनाले गलत तरिकाले उनीहरूले चाहिँ जनताहरूलाई चाहिँ भ्रमित पार्दैछन्, दिग्भ्रमित भइरहेछन्। तर सधैँभरि त्यस्तो हुँदैन। त्यो भएको हुनाले हामी चाहिँ अब त्यस्तो अड्किनु हुन्न भन्ने हो, होइन? जति नै गलत व्याख्या गरे पनि आए पनि अब हाम्रो काम निर्माण गर्ने हो, होइन? निर्माण गर्ने, स्थानीय सरकारलाई दिने, स्रोत बनाइदिने हो, होइन? अब स्थानीय सरकारले त्यसलाई त्यो पुँजीलाई परिचालित गर्ने सही ठाउँमा, त्यही त हो, होइन? तर हिजो चाहिँ के थियो भने हिजोदेखि नै हामी त उहिले कति थुप्रै भइसक्यो हामीले ट्याक्स तिरेको, होइन?
हो,
ट्याक्स रिटर्नै छैन।
छैन
अनि जसको पहुँच छन् ट्याक्स नै तिर्दैनन्, त्यो ट्याक्स चोरेर खाने उनीहरूले। अनि गरिबहरूले चाहिँ तिर्नुपर्छ ट्याक्स। अनि गरिब जनताको पसिनामा कति दिन यिनीहरू चाहिँ लडीबुडी गर्छन् हो, यिनीहरूलाई पाप लाग्छ क्या। सत्य कुरोलाई असत्य बनाउँदाखेरि यिनीहरूलाई पाप लाग्छ, होइन?
है।
त्यो पाप सायद हामीले नै देख्न सकिन्छ, होइन? हामीले पनि त्यो अम्ला कुहिँदै झर्दै गरेको, होइन? आँखा नाकहरू आँखाहरू पक्लिँदै झर्दै गरेको हामीले नै सायद देख्न पाइन्छ होला, होइन? त्यो भएको कारणले गर्दाखेरि धरानमा जसले जे भने पनि, दलहरूले होइन भने पनि धरान बन्दैछ। धरानको हरेक सूचाङ्कहरू वृद्धि छ, होइन? पोजिटिभ उसमा छ इन्डेक्स हेर्ने हो भने। जस्तो हिजो बेरेजुको कुरोहरू थियो, होइन?
हो,
अहिले बेरेजुहरू धेरै, होइन? सम्बन्धित मान्छेलाई गएर सोद्धा भइहाल्यो नि, होइन? त्यहाँ जो सम्बन्धित छ उसले त सत्य कुरो भए भनिहाल्छ नि त। बेरोजगार एकदम कम भएर गएको छ, अनावश्यक कर्मचारी लागेको छैन, होइन? आवश्यक कर्मचारी मात्रै लागेको छ। फेरि कर्मचारी पनि यस्तो लागेको छ, आफ्नै जस्तो गर्दैछन् अहिलेको कर्मचारीहरूले, होइन? अब हिजोको कर्मचारी मलाई थाहा छैन, अहिले लागेको कर्मचारी हाम्रो दिदीबहिनीहरू बिहानदेखि होइन बेलुकासम्म काम गरिरहेको छन् नि, कर्मचारी हो, तर बिहानैदेखि होइन आफ्नो जिम्मेवार भएर आफ्नै जस्तो गरेर गरिरहेछन् नि।
कर्मचारी हो नि त उहाँहरू त। 10 बजे पछि आए भइहाल्थ्यो।
त्यो भनेको चाहिँ किन गरिएछ भने त एउटा स्कुलिङ हो क्या। अब पुरानो स्कुलिङ त हामी चेन्ज गर्नु सकिँदैन, होइन? भैँसीलाई हात्ती भन्नेहरूले त हामी केही गर्न सकिँदैन, भैँसीलाई चाहिँ भैँसी नै हो भन्ने त हो हामीले त, होइन? अनि पुरानो स्कुलिङबाट त अझै पनि दम्ब छ, होइन? अझ त्यहाँ उक्साइन्छ, हरेक गरिन्छ होला, तर नयाँमा त्यस्तो छैन। त्यो भएर सूचाङ्क हेऱ्यो भने हरेक हिसाबले बढ्दैछ। अब 33 वर्षसम्म नबढेको सूचाङ्कहरू 2 वर्षमै खोजेर चाहिँ पाइँदैन। दलहरूले गरेको त्यही त हो, खै हर्क साम्पाङले के गर्यो भन्छ। अनि त्योभन्दा पहिला त हामीले 33 वर्षसम्म के गर्यौँ भन्ने प्रश्न पनि त्यहाँ छैन त।
हो,
अनि हो यस्तै यस्तै कुरोले पछि पर्दैछन्, होइन? एउटा सामान्य मुद्दामा 10 दल एकै ठाउँमा बसेर उफ्रिनु परिरहेछ, यो अचम्म कुरो होइन।
त्यही त। त्यो 10 दलको कुरा गर्दाखेरि कहाँ 10 दलहरू त धरानै जनता हो भन्छन् फेरि।
लाज, अनि यो लाज मर्दो होइन, होइन? यिनीहरू त बस्नै नसक्ने, हिँड्नै नसक्ने हुनुपर्ने हो खासमा चाहिँ, होइन?
ओहो
भ्रष्टाचार केसमा त्यत्तिकै छ, होइन? जलाधारमा पछिल्लो अवस्थामा माओवादीले पैसा लिएको त प्रमाणितै छ त।
ओहो,
अनि माओवादीहरू कुन मुखले चाहिँ बोल्दैछन् हिँड्दैछन् भन्छु क्या म त, होइन? दम्ब देख्ने त्यत्तिकै छ दम्ब, होइन?
माओवादीको नेतृत्व गर्ने मान्छेको अडियो रेकर्डै छ हामीसँग
अडियो रेकर्डै छ नि, यहीँ रेकर्ड छ, होइन?
है।
हामीसँग रेकर्डै छ, त्यो त रेकर्डै पर्दैन। मलाई त सबै कुरो थाहा छ नि,
हो
होइन? तर म प्रुफ चाहिँ गर्न सक्दिनँ थिएँ। मैले देखेको छु, होइन? भेटेको छु, होइन? को को संलग्न छन् भने तिन पुस्तै मलाई थाहा छ, तर प्रमाणित चाहिँ थिएन।
है।
तर अहिले प्रमाणसहित छ त्यो कुरो त अहिले त, होइन?
आज आएर दाइ धरानमा दलहरूको लागि न्याय, सर्वसाधारणको लागि न्याय हराएको सहर बन्यो, अनुभूत त्यो भइरहेछ धरान।
अहिले देख्दा त्यस्तो देखिन्छ।
हेर्नुहोस् त, 19-19 दिनसम्म दिदीबहिनीहरूलाई थुनियो, र आज सबैले चाहिँ त्यो हामी आम धरानवासीले तिरेको करबाट बनेको बोर्ड भत्काइएको छ होइन। त्यो बोर्ड भत्काइएको अवस्थामा त्यो बोर्ड भत्काउने मान्छेलाई खोइ पक्रेको त?
ल त त्यहाँ नारा देखेको थिएँ मैले, जङ्गली मेयर जङ्गल जा भन्ने पत्रकार पनि देखेँ मैले होइन।
ए पत्रकारले भन्यो है।
त्यो पत्रकार चाहिँ फेरि पर्सिपल्ट यहीँ गेटमा आएर बसिरहेको थियो होइन। सायदै टिकट काटेन जस्तो लागिरहेछ मलाई, मेरो शङ्का चाहिँ। त मैले सोद्धाखेरि चाहिँ काट्यो भन्यो होइन। अनि मास्तिर गएर फर्कुलेटरको भिडियो पनि खिचेर हालेको थियो होइन। अनि त्यस्ता पत्रकारहरू छन्। अनि पूर्व जनप्रतिनिधिहरू हामी चाहिँ लोकल हो भन्ने पनि देखियो होइन। अनि सबै यहाँ श्रमदान गर्ने चिज चाहिँ बाहिरको अरे होइन। तर त यो यति सङ्कुचित छ नि, यहीँनिर क्या सङ्कुचित छ। हामी चाहिँ, म चाहिँ धरानको ओरिजिनल, त चाहिँ डुप्लिकेट भन्ने नै त्यहाँ सङ्कुचित भावना हो क्या। वास्तवमा यो सम्पूर्ण यो विश्व नै कसैको होइन यो होइन। निर्बाध रूपले हामी यो संसारभरि घुम्न पाउनुपर्छ, यो संसार हाम्रो हो भन्ने र सोच राख्नुपर्छ। तर यहाँ किन सिमाना छुट्यायो, किन पासपोर्ट बनाएर, त्यहाँभित्र पनि त सबै त नराम्रा छैनन् होइन, गलत प्रवृत्तिका मान्छेहरू छन्। त्यस्तोलाई छान्नको लागि होइन पासपोर्ट सिस्टम अथवा सीमाको ल्याइयो होइन त्यो। तर यहाँनिर लोकल भन्ने चाहिँ एक दिन आएर कामै नगर्ने, सिन्कै नबाँध्ने, कमसेकम बाहिरकोले आएर यहाँ काम गर्दै त त्यसको उत्पादन कसलाई भयो त? यहाँ नगरलाई भएन। यहाँ नेपालभरिकै मान्छे आएर यहाँ श्रमदान गरेका छन् होइन। संसारभरिबाट यहाँ आर्थिक स्रोत आएको छ, आर्थिक सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि यहाँनिर अहिले हरेक दिन राज्यलाई कर सङ्कलन हुँदैछ। त्यो चाहिँ के हो त त्यसमा होइन?
है।
अनि त्यस्तो सङ्कुचित भावना राख्ने भनेपछि त त्यसलाई त अरू ठाउँमा त जानै दिनु भएन, यहाँ माथितिर जानै दिनु भएन, तलतिर पनि जानै दिनु भएन, यहीँभित्र मात्रै घुम्नु पाउने भयो त त्यो त होइन।
यो कुरामा त हजुर त्यही त।
त्यस्तै सोच राख्ने भने त
भनेपछि दलहरूले, राजनीतिक दलहरूले अथवा दलबाट नेतृत्व गरेका जनप्रतिनिधिहरू सबैजना लागेर हैँसीमा होस्टे गरेको भए यो ठाउँ अहिले के हुन्थ्यो होला है?
के अझै राम्रो बेटर हुन्छ नि होइन, अझै बेटर हुन्थ्यो
हो। र अर्को कुरा नि त यही प्रसङ्गमा जोडे, नगरपालिकाको गेट तोडफोड भयो ल, पछिल्लो समय चाहिँ पूर्व मेयर निवर्तमान मेयर तिलक राईले बनाउने मान्छे समेत लिएर आउनुभयो, तर उहाँलाई बनाउन दिइएन। यो विषयमा तपाईँको भनाइ चाहिँ के छ?
होइन। र त कस्तो यो चोरको खुट्टा काट भन्दाखेरि जस्तो भयो क्या त चाहिँ। तिलक राईले भत्काएको भनेको हो त होइन नि त होइन। भत्काउने मान्छे त अर्कै छ, भत्काउने मान्छे पकाइदा भिडियोमा होइन प्रमाणित छ नि त कसले गएर भत्कायो भनेर होइन।
बनाउने किन? हजुर।
अनि त्यसलाई अब होला नि त त्यसको नि प्रक्रिया, सार्वजनिक सम्पत्ति तोडफोडमा होइन केही त होला नि त। अनि यसो बनाइदिने टालिदिने भन्ने त होइन होला कि त्यसरी हुन्छ त? पक्कै हुँदैन होला। फेरि त्यो उहाँको जिम्मेवारीको कुरो पनि होइन होइन, त्यो बनाउँदा स्थानीय सरकारले बनाइहाल्छ त्यो होइन।
हो हो
अनि त्यो लज्जा भयो, हामीले गर्नु नहुने काम गऱ्यौँ भनेर अहिले भइरहेछ, लज्जा भइरहेछ। किनभने त्यहाँ कस्ता कस्ता मान्छेहरू हाबी भए होइन, खानेपानीको मुद्दा लिएर त्यहाँ हर्क साम्पाङ व्यक्तिमाथि जाइलाग्ने मान्छेहरू देखियो होइन, जुत्ताको माला बोकेर ल्याउने पूर्व जनप्रतिनिधि देखियो त्यहाँ होइन, जो आफैमा खराब प्रवृत्तिको होइन, अदालतमा रेकर्ड हेर्ने भने अझै पनि खराब प्रवृत्तिको होइन, जघन्य नै भनौँ न त्यसलाई होइन, हार्न त कराउने भनेको जघन्य होइन, त्यस्ता व्यक्तिहरूबाट चाहिँ त्यस्तो अभिव्यक्तिहरू आउँछ होइन।
हो हो
त्यो पनि हरेक दिन धरान काम गर्ने मान्छेलाई भनेपछि त त्यो कुरोले पनि त दललाई काहीँ न काहीँ त क्षति पुगेको छ, पुगेको छैन त। अनि त्यो धनकुटाको मान्छे ल्याएर धरान गेट भत्काउनु लाउनु होइन, त्यो सही कुरो हो त?
हो।
त्यो माग आफ्नो ठाउँमा छ, ठिक छ। लोकतान्त्रिक मुलुकमा शान्तिपूर्ण तरिकाले आफ्नो मागहरू राखेर होइन आन्दोलनहरू गर्न पाइन्छ होइन, पक्ष विपक्ष हुन्छ। तर जुन हिसाबले मान्छेलाई ल्याइयो नि, जुन मान्छेहरू ल्याइयो नि, त्यही मान्छेहरूको कारणले गर्दाखेरि दल अहिले लज्जित हुनु परेछ।
भनेपछि
सार्वजनिक रूपमा म चाहिँ यो दलको चाहिँ हो भनेर अहिले हिँड्न सक्ने हैसियत कसैले राख्दैनन् होइन। किन भन्दा त बदनाम भएको छ।
यस्तो त्यो 10 दलको आन्दोलनले
10 दलको त आन्दोलन नै यति बदनाम भएको छ, यति सानो इस्युमा होइन दुई चारजना बसेर छलफल गर्ने विषयलाई चाहिँ होइन उहाँहरूले चाहिँ 10-10 जना मिलेर आएर होइन त्यो पनि गलत तरिकाले होइन गलत नियतले चाहिँ विषय चाहिँ मूल्यवृद्धि होइन अनि इन्टेन्सन चाहिँ हर्क साम्पाङलाई दबाब हो नि त व्यक्तिगत रूपमा होइन उसको हरेक हिसाबले त्यहाँ नारा हेरौँ न, ए आइजा है त्यस्तो हुन्छ।
हजुर
त्यो पनि एउटा पूर्व जनप्रतिनिधिबाट।
भने
अनि त्यसरी भनिरहँदाखेरि त्यो इज्जतै नभएको मान्छेलाई त बेइज्जत गरेर केही हुँदैन कि, तर त्यहाँ इज्जतिला मान्छेहरू पनि थियो होला नि त होइन। त्यस्ता मान्छेहरू अहिले के भइरहेको होला होइन, केही त भइरहेछ। त्यो भएको हुनाले गलत नियतबाट निस्किएका हरेक कुरोहरू चाहिँ त्यसको इन्डिङ चाहिँ गलतै हुन्छ होइन। त्यो भएको हुनाले हामीलाई त केही प्रभाव छैन, हामीलाई केही प्रभाव छैन, किनकि हामीलाई त दिनु छ, लिनु नै छैन होइन। अनि दिने मान्छेलाई म दिन्न भन्दा नि भइगयो नि होइन, छोडिदिँदा भयो नि त, दिनु छोडिदिँदा भइहाल्यो होइन।
त्यही त।
त्यो भएको कारणले गर्दाखेरि जस्तो सुकै विरोधहरू गर्दा पनि हाम्रो अभियानहरू चल्नु कारण त्यही त हो होइन।
हजुर। अब रामदेव धेरै पछि आज समसामयिक विषयमा अलिकति कुरा गरियो होइन, र अन्तिममा अब यो उज्यालो हुँदै कुराकानी गर्दैथ्यौँ, अँध्यारो भएको छ, पारी यति राम्रो भ्यू देखिएको छ। अब यो ठाउँमा आज अलिकति फाउन्टेन सरसफाइले गर्दा यहाँको बत्ती बलेको छैन होइन। र अन्तिममा जाँदा जाँदै एउटा हाम्रो आजको कुराको निष्कर्ष, 10 दलको आन्दोलनले 10 दललाई नै लज्जित बनायो होइन
लज्जित भयो, लज्जित त होइन, उठ्नै नसके लडे उनीहरू।
है, गलत प्रवृत्तिका मान्छेहरू इन्भल्भ भए,
किनभने त गलत प्रवृत्तिका मान्छे भित्र आएर घुसपैठ गराएर होइन, आफ्नो स्वार्थको लागि होइन, अर्काको काँधबाट बन्दुक चलाउँदा यस्तै हुन्छ हविगत क्या। नत्र भने त प्रदेश सरकार उनीहरूकै, केन्द्र सरकार उनीहरूकै होइन, स्थानीय सरकारमा बहुमत उनीहरूकै होइन त होइन, विषय वडा उनीहरू हो नि त।
राम्रो राम्रो नेताहरू पनि हुनुहुन्थ्यो। हजुर, हो हो, यो कुरा एउटा हजुर हजुर
अनि र पनि पछारिनु भनेको चाहिँ के हो त यसको, यसले के इङ्गित गर्दैछ त होइन, के इङ्गित गर्दैछ भन्ने हो क्या यो त।
हजुर
यो त एउटा भयावह एउटा रूप आउँदैछ दलहरूमा होइन, स्थिति छ नि
हो हजुर।
त्यो बारेमा त विचारै गरेको छैन होइन।
भनेपछि अब दलहरूले सच्चिनुको विकल्प छैन
प्रथमको त सचिँदै सचिँदैनन्, किनकि नियतै चोर छ होइन, गलत छ नि भित्र, अनि त्यस्तो मान्छेहरू सचिँदैनन् क्या।
है
सचिने भए त यत्रो हुँदाखेरि सचिहाल्छन् नि होइन, 2 वर्ष भइसक्यो होइन, यो गलत गऱ्यौँ हामीले होइन भनेर पहिले सचिहाल्थ्यो नि त। अब यो त मृत्यु कुर्नु बाहेक केही छैन यसको त, मृत्यु कुर्नु बाहेक केही छैन।
है। हस् दाइ, धन्यवाद दाइ।
ल thank you.